जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आश बोकेर हिँडेको कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि। गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
ओए कालो मन भएको सालो, त यहाँ मेरो बहिनीको घरमा आएर के कुरा?
हे तेरिका भिनाजु, तपाईँको बहिनी मेरो पनि त सोल्टिनी हो नि, अनि म आफ्नो सोल्टिनी घरमा आउनै नआउने हो र?
ए हुँदैन हुँदैन, त सालोको मन कालो छ, तैँले मेरो बहिनीलाई जे पनि गर्न सक्छस् नि, मेरो बहिनीको पछि नलाग है। अनि तँलाई तेरो दिदीले भने होइन गाउँ गाउँ लखर लखर नडुल भनेर, खुर्क घर गएर बस्छ। ए तेरिका के हेरेर भने घर गएर बसिहाल भने जा।
हे तेरिका भिनाजु, तपाईँ पनि अति गर्नुहुन्छ क्या। जे जस्तो भए पनि मेरी सोल्टिनी हो, हक लाग्छ मेरो, थाहा छ कि छैन?
ले अहिले एक झापड लगाउँछ नि थाहा पाउँछ, अनि हक लाग्छ भन्दामा मेरो बहिनीमा हक जमाउनु नखोज है। खुर्क यहाँबाट गइहाल त,
हे तेरिका भिनाजु, त्यसै रिसाउनुहुन्छ क्या तपाईँ? म त जिस्किया मात्रै हो। ल गएँ म है,
ल ल गइहाल खुर्क।
जाँदैछु त हो, कति गराएको।
जिस्किने पनि सीमा हुन्छ नि, के कुरामा जिस्किने के कुरामा नजिस्किने भन्ने अलिकति थाहा हुनु पर्दैन। जस्तो दिदी त्यस्तै भाइ नालाई। होइन बहिनी धोका लगाएर कहाँ चाहिँ गइछे?
आउनै लाग्यो सारा मङ्सिरको महिना, आफ्नो भनी सारा सुर सारा केही छैन।
सुरसार हुनलाई त आँट्नु पर्यो नि।
आँट गरेर पनि के गर्नु हौ मिस? आँट गर्नलाई गाँठ चाहिन्छ, आफूसँग गाँठै छैन।
गाँठको कुरा चाहिँ कसले गरेको छ र? जान्छु भन्दाखेरि पनि नलानेलाई खै के भन्नु। आछु के गरेको होला, कस्तो बदमास मान्छे। आछु
यसो कपडा मात्र धोइरहनु भएको थियो, नुहाउनु पनि हुन्छ कि भनेर पानी हाल्दा कि अहिले ननुहाइ घर जानुभयो भने।
मेरो कानमा पानी पसेको छ, यसले पुछिदिनु त, मेरो हात चिसो छ।
ए सरी है मिस, यसो जिस्काएको के है।
कस्तो मान्छे होला।
हेर्नु न मजाले कस्तो मान्छे हो भनेर।
अहिले मजाले पुछिदिने त।
है यतातिर पनि छ,
अँ घाँटीतिर गरिदिनु त।
भयो गइसक्यो। मिसलाई छुँदा त कस्तो धनन्न करेन्ट लागे जस्तो हुने रहेछ।
अँगाल मार्दा झन् के होला त। आउनु न।
होइन होस्, छोड्नु न, त्यति साह्रो नगर्नु होला, म धोइदिउँ मिस।
आउनु परेन, तपाईँ त भरिरहेको छु हेर्नु त।
ए भरिनै सकेछ नि, यस्तो बेलामा त गाग्री नै नभरिनु नि मिस। धारो सानो हुन पर्ने थियो, ठुलो धारो छ, एकैछिनमा भरिहाल्यो। पछि धारो सानो आयो भने कपडा धुन आउनु है, म पनि पानी लिन आउँछु।
यो मान्छेको जिस्किने बानी।
मिस ल गएँ है त।
हजुर। कस्तो होला तपाईँलाई पख्नु न।
त्यो भिखारी भटभटे यही बाटो त मुन्टिन्छ होला नि, त्यसलाई मैले जानेको छु। जानेको छु भन्दा पनि एकचोटिलाई सम्झाउँछु, सम्झाउँदा पनि मानेन भनेदेखि त्यसलाई कसरी सर्लक्क पार्न पर्छ भन्ने कुरो मैले जानेको छु। ले, यो भटभटे त पैसाले आँखै नदेख्ने भएर हिँड्छ है क्या। ओए भटभटे, तैँले मलाई देखेर पनि नदेख्या जसरी हिँड्या होस् कि साँच्चै नदेख्या होस्?
साँच्चै नदेखा हो नि, देखा भए त बोलाइहाल्थेँ नि। तपाईँ जस्तो पापी नि हो र म यत्रो पानीको गाडी ल्याएर भुइँतिर हेरेर हिँडिरहेको थिएँ, साँच्चै देखिनँ।
ल ल, देख्या भए पनि देखिस्, नदेख्या भए पनि नदेखिस्, मलाई केही मतलब छैन। तर हेर भटभटे, तँलाई मैले अन्तिम पटक चेतावनी दिँदैछु, तँ मेरी नन्दको नजरबाट तुरुन्तै तँ टाढा भइहाल, नत्र तेरो दशा पार हुनेवाला छैन।
मैले तिम्रो सबै चाल बुझिसकेको छु मास्टरनी, जति खेल्नु छ खेल, तर विपना मिश्र मेरो बिचमा नआऊ। मेरो पनि तिमीलाई यो चेतावनी भयो।
तँ नाथे दुई कौडीको मान्छेले मलाई के को चेतावनी दिन्छस्? सुन है भटभटे, तँलाई मैले राम्रो मुखले सम्झाउँदैछु, तँलाई यदि यो गाउँमा बस्नै मन छ भने मेरी नन्दको सम्पत्तिमाथि आँखा नलगाई बस्छ।
लगाएर बस्छु, जे खुल्काउने मन छ खुल्काए हुन्छ।
मलाई राम्रोसँग थाहा छ यसले मेरी नन्दलाई मोहनी लगाइरहेछ।
मोहनी मात्रै हो र वशीकरण नै गरेको छु, के गर्न सक्छौ तिमीले? विपना मिश्र मेरो माया प्रेम छुटाउनलाई नि तिमी जस्तो कालो मन भएकाले होइन, कालो जादु गर्नेले पनि सक्दैन, बुझ्यौ? यो कुरा याद गर्दा हुन्छ।
हुन त तँ जस्ता पिचासलाई कुनै काला जादुले असर गर्ने भए पो, त्यही पनि पख्न हौ। तँ पिचासलाई सर्लक्क पार्ने पिचासहरूको पनि राजा छ मसँग, पख्न तँलाई।
ल ल ल, जे गर्न मन छ गरे हुन्छ, तर अलि छिटो गर्नु, नत्र विपना मिश्र मेरो बिहे भइसक्ला।
तेरी मिससँग बिहे गर्ने सपना नदेख छटपट्टि। काल आउनु अगाडि खुब पुतपुत्या छस्, उमेरै नपुगी पेलैमा सर्लक्क होलास्।
मास्टर साहब, खासमा तपाईँ घरमा आएको मान्छे साँच्चीकै तपाईँको साखै सालो हो त?
साखै जस्तै हो,
साखै जस्तो रहेछ पो, अलि फटा रहेछ। बिहान मेरो घरमा आएर चोरले चाहिँ निहाल्दै थियो।
त्यसको बानी त्यस्तै हो के, तर चोर्न चाहिँ चोर्दैन।
नचोरे पनि चोर जस्तै छ। कतै तिनको नियतमा खोट त छैन? यदि छ भने विचार गर्नुहोस् है, नत्र तपाईँको अलिअलि भएको इज्जत पनि गुम्ला। ल म चाहिँ लागेँ, चियाको पैसा तिर्नुहोस् है।
यसले कुरा त ठिकै गरे हो। धन्न कैदी हो कारागारबाट भागेर लुक्न आएको भनेर कसैलाई थाहा छैन। थाहा हुन बित्तिकै गाह्रो पर्छ। अब जा भनेर कसरी पठाऊँ? दिदी कराउँछे, नजा भनेर राखौँ, पछि आफैलाई गाह्रो पर्छ। कस्तो गाह्रो आइलाग्यो भने नि मलाई। हेत्तेरिका, अब के चाहिँ गर्ने होला त?
जुनु, ए जुनु,
हजुर मिस,
कहाँ छौ तिमी?
म भित्रै छु, तपाईँ पनि भित्रै आउनु न।
तिम्रो बालाई त कतै देख्दिन त।
खै भर्खरसम्म यहीँ थिए, कहाँ गयो गयो, घरमा त एकछिन पनि बस्दैनन्।
किन बासँग केही काम थियो र मिस?
त्यस्तो केही पनि काम थिएन, तिमीलाई भेट्न आएकी। अनि साँच्ची तिम्रो बालाई खिर एकदमै मनपर्छ भनेर यो अलिकति खिर लिएर आइदिएँ कि।
ए, मसँग भेट्ने त बहाना मात्रै रहेछ मिसको। मेरै बा हुन् कि डरपोक त। तपाईँ, म, बा अरू कुनै ठाउँमा गएर बस्न मिल्दैन र? मेरा बा आँट्दै आँट्दैनन्।
भने जति सजिलो पनि त छैन जुनु। यहाँ हाम्रो घर छ, समाज छ, विगत छ। एकजनाको माया पाउनको लागि यो सबै त्यागेर जानुपर्ने हुन्छ। त्यति स्वार्थी पनि त हुन सकिँदैन नि, होइन र?
अनि तपाईँले नै भन्नुहुन्थ्यो त परिवार नै संसार हो भनेर। हामी तिनजनाको परिवार जता गए पनि के भयो त?
मलाई बच्चा बेलादेखि हुर्काउने मेरो दाई पनि त परिवार नै हो नि जुनु। अनि उहाँको इज्जत प्रतिष्ठा जोगाउने मैले नै होइन र? अनि तिमी भोलि पर्सि ठुलो भइसकेपछि आफ्नो बाको टाउको झुकाउने काम गर्छौ र उहाँको विरुद्धमा गएर?
अनि यही गाउँमा बसेर तपाईँहरू कसरी बिहा गर्न सक्नुहुन्छ त? तपाईँको घरकाले जे भने पनि मान्दैनन्।
जे कुरा हुनु छ त्यो भएरै छोड्छ जुनु। मलाई तिम्रो बाको मायामा पुरा विश्वास छ। सबै कुरा सोच्नुपर्छ जुनु, तर तिम्रो बाको मन एकदम नै सफा छ। हो, मलाई तिम्रो बाको एकदमै धेरै माया लाग्छ, तर यसको मतलब यो होइन कि म मेरो दाईलाई कम माया गर्छु।
त्यसो भए तपाईँ किन टाढिन खोज्दै हुनुहुन्छ हामीसँग?
दाई भाउजूको कारणले जुनु, तर वर्तमानमा टाढिएर भविष्यमा जीवनभरको लागि जोडिन पाइन्छ भने कहिलेकाहीँ टाढिनु नै राम्रो हो। तिमी ठुलो भएपछि बुझ्छौ।
तपाईँले भनेको कुरा त बुझ्न सकिनँ मिस, तर तपाईँले बोल्दै नबोले पनि तपाईँको आँखामा मेरो बाको लागि देखिने माया चाहिँ बुझ्न सक्छु।
बुझ्न त परिहाल्यो नि, त्यो विपना मिसको माया तैँले नबुझेर कसले बुझ्छ त?
होइन के भन्छौ तिमी? मैले त अलिक कुरो बुझिनँ नि।
कस्तो मान्छे होला, अब बुझी बुझी पनि बुझ जस्तो कुरा गर्छ। तेरो र विपनाको त फेरि मायाजाल बसेछ नि, होइन? के जादु चलाइस् हो तैँले त्यस्तो?
अनि तिमीलाई के यो भटभटेले जादु चलाउँछ जस्तो लाग्छ? म बल्छी होइन के माछा थाप्दै हिँड्नलाई। थपुवा जाल हो, थपुवा जालमा आफै माछा पर्छ।
थपुवा जाल त होस्, तर च्यात्तिएको जाल होस् क्या। च्यात्तिएको जालमा धेरै बेरसम्म माछा अड्किँदैन, त्यो भएर बेलैमै सोच। तेरो र विपनाको पछि गएर गहिरो माया बसेपछि विपनाले छोडी भने त पागल हुन्नस्, यो कुरा बेलैमै सोच। हेर भटभटे, तेरो र विपनाको स्तरै मिल्दैन।
होइन तिमीलाई कसले भन्यो के माया गर्नलाई स्तरै मिल्नुपर्छ भनेर? पहिला त म डराएर हो यो सब भएको, अब त म हनुमानको भक्त हुँ, कसैसँग डराउनेवाला छैन।
हेर भटभटे, तँलाई मैले भाइको नाताले सम्झाइरहेको छु। विपना पढे लेखेकी छे, धनी छे, राम्री छे, एक सा एक केटाहरू पाउँछे। त जाबोसँग बिहे गर्नलाई उसलाई के को जरुरी छ ल भन त? सोच के सोच अलिकति।
किन सोच्ने हो? सोच्दैन के गर्छौ? आजसम्म जे भयो सोचेरै बिग्रिया हो, अब म केही पनि सोच्नेवाला छैन। तिमी यति सम्झ कि विपना अरू कसैकी होइन, मेरी मात्र हो, यो कुरा विचार गर।
अँ, त अहिले यसरी कुर्लिएर बस्न, अब पछि पागल भएर रक्सी खाँदै हिँड्छस् अनि बल्ल थाहा पाउँछस्।
यदि म पागल भएँ भने पनि तिम्रो अगाडि पागल हुनेवाला छैन, रक्सी खाएँ भने पनि तिम्रो अगाडि खानेवाला छैन। सल्लाह र सुझावको लागि धेरै धेरै धन्यवाद।
ल ल ल, जेसुकै गर, म त बजार जाने काम छ, म गएँ।
ल ल जा, तँलाई यहाँ कसले रोकेर राखेको छ र? कति न विपना मिश्र मेरो माया प्रेममा चियो चर्चो गर्दो रहेछ। यो सबै सुराकी मास्टरनीलाई लगाएर लाउनलाई चियो चर्चो गरे होला नि, मैले बुझ्दैन र।
हुँदा हुँदै मलाई त्यो गरिबले सम्म हेपिसक्यो। आज त लौ चिलिन्ज गरेर पो गयो त त्यो। अब यस्तै पारा हो भने त्यो मेरी नन्द भनौदीको नाममा भएको सारा सम्पत्ति त्यो भटभटेले आफ्ना नाममा सर्लाक्क पार्ला जस्तो छ। अब बुढो बनाउँदालाई यसो भनौँ न त भन्दाखेरि उल्टै मलाई हेप्छन्। कसरी हुन्छ यो भटभटे कि सटभटे, यो डाम्नालाई ठिक नपारी भएकै छैन। अब यस्तै पारा हो भनेदेखि त हामी उल्टै त्यसका सराना पर्नुपर्ने जस्तो बेला आइसक्यो यहाँ। कसलाई भन्नु, के गर्नु, आफ्नै दिन यस्तो चल्या त्यसलाई त
ए दिदी, किन फतफताउँदै हिँडेकी, के भो?
होइन। तँ चाहिँ दाम्लो चोडिया गोरु जस्तो लखर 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 गाउँ त चर्दैछस्।
तँलाई मैले थपक्कसँग घर लुकेर बस भने होइन, मैले भने के टेर्तिस् त? कुन दिन पुलिसले च्याप्प समातेर झ्यालखाना हाल्छ अनि त्यसपछिबाट थाहा पाउँछस् नि त।
हे तेरिका दिदी, कस्तो कुरा गर्छ के? मलाई पुलिसले समाएर झेलखाना सेलखाना हाल्दैन, असमात्ने भए अहिले समाइहाल्थ्यो नि। बरु सुन न, आज म सोल्टिनीकोमा गएको थिएँ, ढोका त बन्द रहेछ होइन? आज कहाँ गइछिन् सोल्टिनी?
गइ होली नि त्यही भिखारी भटभटेलाई भेट्नलाई। हेर भाइ, आज त्यो भटभटेले तेरी दिदीलाई कम्ता च्यालेन्ज गर्यो, तेरी दिदीको आँखाबाट आँसु मात्रै निस्किन बाँकी थियो।
त्योसँग त मेरो पनि हिसाब किताब बाँकी छ। अनि तँलाई चाहिँ के गर्यो त्यसले?
त्यसले त मलाई यतिसम्म भनेर च्यालेन्ज गर्यो नि भाइ। च्यालेन्जको त कुरै छोड।
नरो दिदी, रुनु पर्दैन। तँलाई यस्तो च्यालेन्ज गर्ने त्यो भिखारीलाई म ज्यान जाला छोड्दिनँ। बरु फेरि जेल जान परे पनि जान्छु, तर त्यसलाई म एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
यसले छोड्दिन भनेर तातिसकेपछि साँच्चै छोड्दैन, केही न केही उथल पुथल त गरेरै छाड्छ। हेर भाइ, जसरी भए पनि त्यो भटभटे र मेरी नन्द भनौतीलाई एक हुन दिनै हुँदैन। त्यो नन्द भनौती र तेरो बिहे गर्न पायो भनेदेखि त त्यसका नाममा भएको सारा सम्पत्ति तेरो नाममा सर्लक्क पार्न पाइयो भनेदेखि कम्ता राम्रो हुँदैन। अब केही गरी तेरो त भिनाजु भनौँ त त्यो झुसेले मलाई छोडेर गयो भने पनि दिदीभाइको सम्बन्ध त छँदैछ नि।
तँ पिर नगर दिदी, अब जे गर्ने हो म गर्छु। त्यो भटभटेसँगको हिसाब किताब पुरा नगरी म यो गाउँ छोड्दिनँ।
तर एउटा कुरा याद गर भाइ, यो कुरा तेरो त्यो भिनाजु भनाउँदोलाई भन्नु हुँदैन नि। तेरो र मेरो बिचमा मात्रै गोप्य राख्नुपर्छ।
दिदी, म पुलिसलाई त चकमा दिइरहेको छु, अब त्यो भिनाजु त बिचरा सोझा मास्टर न परे। बरु सुन, तँ मलाई मेरो मास्टर प्लानमा काम चाहिँ गर्न दे।
हेर भाइ, मलाई त सुध्रेको हेर्न मन थियो, तर म आफै भन्दैछु त पहिला जस्तो थिइस् त्यस्तै बन। त्यो भटभटेसँग हेर, हामीले बदला लिनै पर्छ। तैँले त्यो भटभटेलाई साइड लगाइस् भनेदेखि तेरो बे विपनासँग गरिदिन्छु मैले, अनि यो सारा सम्पत्तिमा तैँले सर्लक्कसँग राज गर्न पाउँछस्। अनि तँ यो गाउँमा बसिस् भनेदेखि त पुलिस सुलिस कसैले समाउँदैनन्।
पुलिसको मतलब भएन दिदी, तर तेरो अपमान र मेरो हिसाब त्योसँग म हर हालतमा चुक्ता गरेरै छोड्छु।
मिस, कहाँ पुगेर आउनुभयो?
तपाईँकै घर गएर आएको नि।
ए, मेरो घरमा केही काम थियो र मिस?
तपाईँको घरमा जानलाई काम नै हुनुपर्छ र? छोरीलाई भेट्न गएको। अनि तपाईँ चाहिँ कहाँ गएर आउनु भएको?
म त एकछिन यसो पारी गाउँतिर पुगेर आएको मिस, यसो बिहेको चाँजो पाँचो मिलाउनु पर्यो भनेर।
बिहे? कसको बिहे?
अब बिहेको बेहुलीले कसको बिहे भनेर सोध्या चाहिँ अलि सुहाएन हो मिस।
पहिला दाइलाई मनाएर त देखाऊ,
बरु त्यो इन्डियालाई मनाएर हाम्रो देशको भूभाग लिपुलेक कालापानी फिर्ता ल्याउन सक्छु होला मिस, तर हजुरको दाइलाई मनाएर हाम्रो बिहेको चाँजो पाँचो मिलाउनलाई त गाह्रै छ हौ मिस।
अनि कसरी बनाउँछौ त आफ्नो?
अब तपाईँ मसँग भागेर जानु मान्नुहुन्न, तपाईँको दाइले मलाई मागेर दिँदैन। यही प्रक्रिया त हाम्रो जिन्दगी बुढेसकालसम्म बित्ला जस्तो छ हौ मिस। उहाँ कति मान्छेले विपना मिस र भटभटीको बिहे हुनु पर्यो भन्छन्, हजुरको दाइले बुझ्दैन।
केही समय पर्ख न, दाइ भाउजूको मन त्यति धेरै कठोर पनि छैन कि, सबै ठिक हुन्छ।
अब तिहारमा बनाएको कसार असारमा खाएको जस्तो चाम्रो छ तपाईँको भाउजूको मन। आज मलाई धम्की दिँदै थिइन्, मेरो नन्दको र तेरो त जसरी भए पनि म बिहे हुन दिन्न सर्लक्क लाएर भनेर धम्की दिँदै थिइन्। त्यही माथि त्यो तपाईँको घरमा आएको तपाईँको सोल्टी हो कि फोल्टी छ नि, त्यो धारे बिरालोको अनुहार पर्या दुम्सी के, त्यसले त कहाँबाट काँडा फ्याँक्छ थाहा नै हुँदैन। तपाईँ भने सबै ठिक हुन्छ भन्नुहुन्छ।
केही हुँदैन क्या, तिनीहरू बोल्ने मात्रै हुन्। अनि फेरि तिमी यति कुरामै डराएको? रामजीले त सीता मातालाई त्यत्रो जङ्गल कटाएर फिर्ता लिएर आए। मायामा सबै कुरा सम्भव हुन्छ, विश्वास गर न।
रामजीसँग त बाँदर सेना थियो नि मिस, मसँग त न सेना न भेना। मलाई त कसैले साथ दिँदैन। यो एक्लिएको मान्छे जे गर्दा पनि गलत हुँदो रहेछ।
म छु त तिमीसँग। केही समय कुरौँ, तबसम्म पनि केही भएन भने मै तिमीलाई बगाउँछु।
अनि साले
ह्या भिनाजु, मलाई यो साले साले नभन्नु है। भन्न मन छ भने सालो भन्नु, सालो भन्न मन लागे बरु काले भन्नु, तर यो साले साले चाहिँ नभन्नु कि।
अरू कुरा छोडिदे, कि तँ यहाँबाट टाप खसिहाल, होइन भने घरभित्रबाट बाहिर ननिस्के। यहाँ गाउँलेहरूले तेरो नियतमाथि शङ्का गर्न थालिसके।
तिमी चुप लाग है, धेरै नबोल। गाउँलेले यसको नियतमाथि शङ्का गर्ने बनाएको तिमीले हो।
अनि के भन्छ यो?
त्यो त तिमी आफै मूल्याङ्कन गर न, कसरी हुन्छ भनेर मैले भन्नुपर्छ र?
त्यही त। अनि भिनाजु, तपाईँलाई चाहिँ त्यो आफ्नी प्यारी बहिनी र त्यो इन्जिनै सिज भएको खटारो भटभटेको लसपसको बारेमा थाहा छ कि छैन नि?
ए के पनि थाहा छैन मलाई।
तिमीलाई त के थाहा हुन्छ त, कानमा तेल हालेर बस्या छौ।
होइन है भिनाजु, म यहाँ भर्खर आएको मान्छेले शुद्ध तपाईँको बहिनीको गाईगुईको बारेमा थाहा पाइसकेँ। तपाईँलाई चाहिँ यस्ता कुरा गाउँमा कसैले सुनाउँदैन भने?
तेरा भिनाजुको कुरा सुन्ने बानी भए पो सुनाउँछन् त। यतिका पश्च खुब मास्टर भएर कमाएको इज्जत माटामा मिलाउँछन् अनि थाहा पाउँछौ तिमी।
होइन म तँलाई कतिचोटि भनौँ, बहिनीलाई आफू खुसी गर्दैन। ऊ पढे लेखेकी छे, के सही के गलत सबै थाहा पाउँछ त्यसले। अब उसलाई जे ठिक लाग्छ त्यही गर्छ त।
तिमी यसरी आफ्नो कर्तव्यबाट पछि हटेर हुन्छ? खुब संस्कार र संस्कृति भन्थ्यौ त। अब बुहिनीलाई राम्रोसँग अन्माएर पठाउने, अब उनको भविष्यको बारेमा सोचेर राम्रो केटा खोज्ने तिम्रो चाहिँ कर्तव्य होइन? खुब बहिनी रिसाउँछिन् भनेर कर्तव्यबाट पछाडि हट्दैछौ है, मलाई राम्रोसँग थाहा छ।
होइन त कस्तो कुरा बुझ्दिनस् के? तँलाई बहिनीको पिर लाग्यो कि होइन? तँलाई त सम्पत्तिको पिर लाग्यो हो नि। बहिनीको पिर लाग्यो भए बहिनीको खुसी सोध्दैन थिइस्? आखिर बहिनीले सबै सम्पत्ति हाम्रै नाममा गरिदिन्छु भनेछ त।
अब बहिनीले पो गर्छु भनिन् त, यहाँ भित्रभित्र कस्ता कस्ता कत्रा कत्रा टिकटम भइसके, तिमीलाई केही थाहा छैन? हेर, आज त्यो भटभटेले मलाई च्यालेन्ज गर्यो। त्यसले त बहिनीको नाममा भएको सारा सम्पत्ति सर्लक्क पार्छु भनिरहेछ।
ए जे गर्नु छ गर, मलाई यस्ता बकमफुसी कुरामा लाग्नु छैन। गएँ म।
भिनाजुलाई भनेर केही काम छैन दिदी, अब जे गर्ने हो आफै गर्नुपर्छ।
भोलिको दिन सडकमा आएपछि थाहा पाउँछन् नि।
अब फेरि पुरानै रूपमा नआई भएन।
बाबु, गलत चाहिँ केही पनि नगर है, तँलाई मेरो कसम।
मलाई जे ठिक लाग्छ त्यही गर्छु।
घरमा तनाव टर्चर दिने स्वास्नी त थिए हुँदा हुँदा अहिले आएर साले पनि थपियो। अब पहिला सेरेले जस्तै स्वास्नीले जे जे भन्यो त्यही त्यही मानियो, अहिले आएर सेरेले भन्दा बढी दुःख पाउनु परिरहेको छ। म त नामले मात्रै घरको मुली मान्छे भएँ नि, हैकम जति सबै स्वास्नीको चल्छ, अहिले आएर सालेको पनि चल्न थालिसक्यो यहाँ। नानी
ए नमस्ते सर।
नमस्कार, कहाँ जान लाग्यो?
बालाई खोज्न जान्ला।
ए कहाँ गयो फेरि तिम्रो बा?
खै सर भन्दैन भने कता गयो कता, हजुरले देख्नु भएन?
अब मैले देखेँ अब तिमीलाई कहाँ गयो भनेर सोध्थेँ त। फेरि तिमीलाई छोडेर तिम्रो बा कतै टाढा जानै सक्दैन कि, यतै कतै काममा गयो होला, आइहाल्छ नि। जाऊ बरु घरमा गएर पढेर बस है। होइन त्यो भरबटे के भएको होला? जहाँ गए पनि छोरीलाई यस्तो ठाउँमा जाँदैछु भनेर सोधेर पो जानुपर्छ त।
के
बिहान म जाँदा त ढोका लाएरै गएको थिएँ त, को आएछ? होइन, के हो तपाईँको पारा? किन यसरी अर्काको घरको ढोका खनेर भित्र छिर्यो? के गरेको? छोड न अहिले, मान्छे आउँछ भने नचल के?
ए तेरिका कति फोन गरे, आउँदैछु हौ। कति बेला आउनु नि? यहाँ माथि घट्टे खोला आइपुगेँ। अब उडेर आउने नि हिँडेर आउने हो, हिँडेर आउनु जति समय लाग्छ त्यति बेला आइपुग्छु। फोन राख। अच्छा, को मान्छेले को मान्छेलाई बाँधेर राखेको छ यहाँ?
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ